Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। ज्यानै लिन सक्ने रोग लागेका धेरै बिरामीहरू पनि उपचारपछि बिसेक हुन्छन्। सही उपचारले धेरै रोग निर्मूल हुन सक्छ। उपचारलाई सेवासँग जोडिएको छ। बिरामीको उपचार गर्ने निजी अस्पतालहरूको पनि पहिलो उद्देश्य उपचार अनि मात्रै मुनाफा हुनुपर्छ। तर सबै निजी अस्पताल यस्तो मान्यताबाट प्रेरित छैनन्। कसरी हुन्छ बिरामीको उपचारका नाममा धेरै शुल्क असुल गर्ने र पैसा कमाउने भन्ने ध्येय अस्पतालमा समेत छ। बिरामीलाई बचाउन भन्दै शल्यक्रिया गरिन्छ, तर बिरामीको मृत्यु हुन्छ। किन शल्यक्रिया परेको हो? बिरामीमा के समस्या छ भन्ने सूचना समेत आफन्तलाई दिइन। यस्ता क्रियाकलापले अस्पतालको नियतमै प्रश्न उठेको छ। विराटनगर स्थित सुरक्षा अस्पतालमा यसपटक यस्तै घटना भएको छ। दर्शकवृन्द, अस्पतालको अपारदर्शी र शंकास्पद उपचारले 21 वर्षकी एक युवतीले ज्यान गुमाएकी छिन्। यो हेर्नुहोस्।
सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पाउनु आम नागरिकको अधिकार हो। यही मूल मान्यता नेपालमा मात्र होइन, विश्वभर रहँदै आएको छ। नेपालमा पनि राज्यले सहज स्वास्थ्य सेवा उपभोग होस् भनेर स्वास्थ्य सेवामा निजी क्षेत्रको पहुँचलाई पनि सहज पारिदिएको छ। यसकै फलस्वरूप अहिले देशको विभिन्न स्थानमा निजी अस्पताल र रिसर्च सेन्टरहरू हजारौंको संख्यामा खुलेका छन्। तर तीमध्ये धेरै निजी अस्पतालहरू सेवामूलक भन्दा पनि मुनाफामा मात्रै केन्द्रित भइदिँदा गलत परम्पराको विकास भएको छ। यस्तो परम्पराले बिरामीहरू अकालमै मृत्युको मुखमा धकलिँदैछन्। पछिल्लो घटना विराटनगरको सुरक्षा अस्पतालमा भएको छ। नामको मात्र सुरक्षा अस्पतालले उपचारको नाममा ज्यान लिएको भन्दै मृतकका आफन्तहरूले बिहिबार विराटनगरमा विरोध गरे। मोरङको रञ्जनीबाट उपचारको लागि ल्याइएकी 21 वर्षीय सबिना कोइरालाको अनाहकमा नै ज्यान लिएको भन्दै विरोधमा मृतकका आफन्तहरूले अस्पतालमा तोडफोड गरे र विराटनगर बन्द समेत गराए। पीडितका आफन्तका अनुसार चैत 18 गते प्रेग्नेन्सी टेस्ट अर्थात गर्भ परीक्षणका लागि विराटनगरको सुरक्षा अस्पताल ल्याइएकी सबिनाको स्वास्थ्य अवस्था ठिक रहेको चिकित्सकहरूले बताएका थिए। सामान्य चेक जाँच पश्चात सोही दिन घर फर्किएकी सबिनालाई बिहिबार राति अचानक अस्वस्थ महसुस भएपछि उनलाई राति 2 बजे सोही अस्पतालमा भर्ना गरिएको थियो।
अनि त्यसले एकछिनपछि के भने मलाई त पोल्न थाल्यो भने क्या, यहाँ पोल्न थाल्यो भन्न थाल्यो। अनि हेर्छु फेस पनि डाउन भएछ, निलो निलो भइसकेको छ मान्छे, त्यति गोरी मान्छे। अनि मैले भाउजूलाई भने किन यसको फेस किन निलो भयो भाउजू भने। अनि त्यहाँबाट त्यसमा नर्सलाई बोलाउनु जानुभयो, बोलाउनु आउँदाखेरि होइन यस्तो बेला यस्तै हुन्छ, बच्चा उ भएको छ भन्यो भन्नु। अनि यसो हेर्छु निलो निलो हुँदै गइसकेको छ। अनि झन् खरपात भयो भने पछि 9-10 बजेपछि रम्बा आइपुग्यो। यो आइसकेपछि त त्यहाँनिर त अक्सिजन लाउने उ गर्ने गरेर अरूले लगाइसकेको थियो क्या, अरू अरू त्यो आउनुभन्दा अगाडि पनि दुई तिनवटा थियो यहाँ बुढा भएर अक्सिजन लुकाइसकेको छ नि सबै। अनि त्यो उसमा हेर्नु थाल्यो, के के हेर्नु थाल्यो। त्यहाँबाट त्यो आइसकेपछि लैजा भित्र भने हामीलाई इन्फर्म नगरिकन त्यति लिएर सुनियो भने के भयो कसो भयो केही नथाहा।
उनको स्वास्थ्य परीक्षण सोही अस्पतालको सञ्चालिका तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रम्बा देवीले गरेकी थिइन्। तर अचानक सबिनाको स्वास्थ्य गम्भीर भएपछि उनको शल्यक्रिया गर्नुपर्ने बताइयो। आफन्तको अनुमति समेत नलिइकन शल्यक्रिया गरिएको आफन्तको आरोप छ। एकाएक बिरामीको अवस्था नाजुक भएपछि बिहान 10:30 सबिनाको ज्यान गएको थियो।
आफन्तको भनाई अनुसार बिरामीको अवस्था एकाएक नाजुक भएपछि अस्पतालले उपचार गर्नुको सट्टा सम्भावित घटनालाई नियन्त्रणमा लिन प्रहरी बोलाएको थियो।
जम्मा बिरामीसँग चारजना आए, राति हुँदो कोही त गाउँभरिको मान्छे त ल्याउँदैनन्। प्रशासन किन बोलाउनु? तीनजना मान्छेको लागि प्रशासन किन बनाउनु? तीनजना मान्छेलाई यत्रो प्रशासनले घिसार्नु, पछार्नु, लाठीचार्ज गर्नु सबै त गर्न हुन्छ। मेरो पेसेन्ट किन ढिलो आयो भनेर हामीले हेर्न पाइँदैन। त्यति गर्दा सोधपुछ गर्दा बाहिर पुलिस भरियो अरे।
लाठी चार्जबाट अस्तव्यस्त बनेपछि पीडितका आफन्तले दोषी चिकित्सक रम्बा देवीलाई कारवाही गर्नुपर्ने माग गर्दै दिनभर जिल्ला प्रशासन कार्यालय मोरङमा धरना दिए। यसरी उपचारको लागि आएका बिरामीले नै मृत्युको मुखमा धकेलिएपछि निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरूको उपचार सेवा र विश्वसनीयतामा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। सुरक्षा अस्पतालको विषयमा सबिनाको मृत्यु प्रकरण नै पहिलो भने होइन। यसभन्दा पहिले पनि सो अस्पतालले उपचारको क्रममा मृत्यु भएका बिरामीलाई पटक पटक क्षतिपूर्ति दिँदै आएको थियो। केही महिना पहिले मात्र सो अस्पतालले एक बिरामीको मृत्यु भए पश्चात क्षतिपूर्ति स्वरूप 5 लाख रुपैयाँ मृतकको आफन्तलाई दिएको थियो।
नाम सुरक्षा भए पनि यो अस्पतालमा बिरामीको ज्यान सधैँ जोखिममा हुन्छ भन्ने आम धारणा बसिसकेको छ। स्थापना भएदेखि नै अस्पताल विवादमा पर्दै आएको छ। कसरी हुन्छ कमाउ भन्ने धन्दामा लागेका विराटनगरका नर्सिङ होमहरूको लाइनमा यस अस्पतालले पनि आफूलाई उभ्याएको छ। उपचारमा लापरवाही गरेर बिरामीको मृत्यु भएको भन्दै केही समय अघिसम्म विराटनगर स्थित विराट नर्सिङ होमले धेरै पटक क्षतिपूर्ति र मुद्दा मामिला खेपेको थियो। अहिले सुरक्षा अस्पताल पनि विराट नर्सिङ होमकै पथमा हिँड्न थालेको धेरैले अनुमान गरिरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी विराटनगर स्थित सुरक्षा अस्पताल नामक निजी स्वास्थ्य संस्थाको लापरवाहीबाट 21 वर्षीय युवतीले ज्यान गुमाउनु परेको घटनामा केन्द्रित छौं। गर्भ परीक्षणका लागि सुरक्षा अस्पताल पुगेकी एक युवतीलाई चिकित्सकले अवस्था ठिक रहेको जनाउदिन्छन्। अवस्था ठिक भएकी युवती घर फर्किन्छन्। अचानक उनको अवस्था गम्भीर हुन थाल्छ। राति अस्पताल आएकी युवती फेरि कहिले घर नफर्कने गरी चिर निन्द्रामा पुग्छिन्। आफन्तहरू भन्छन्, पैसाको लोभमा डाक्टरहरूले शल्यक्रिया गरे, सो क्रममा लापरवाही गरे अनि बिरामीको मृत्यु भयो। यो हेर्नुहोस्।
उपचार गर्ने क्रममा सबिनाको मृत्यु भएपछि मृतकका आफन्त बिहिबार दिनभर शोकमा डुबे। सबिनाको 3 महिना पहिले मात्र विवाह भएको र स्वास्थ्यमा ठूलो समस्या नरहेको बताउँदै गर्दा उनका श्रीमान मृतकको शव छेउमा गएर भक्कानिँदै थिए। स्वास्थ्य विज्ञानमा सबै विषय र कुराको सम्भव नभए पनि अस्वाभाविक मृत्युले जो कोही पनि आक्रोशित हुनु स्वाभाविक नै हो। सबिना कोइरालाको मृत्यु पनि अस्वाभाविक भएको भन्ने आफन्तको आरोपलाई अस्पतालभित्र देखिएका केही दृश्यहरूले प्रमाणित गरेको छ। सामान्यतया मृतक सबिनालाई अपरेसन थिएटर अर्थात शल्यक्रिया कक्षमा राखिएको छ र यो सुरक्षा अस्पतालको शल्यक्रिया कक्ष नै हो। शल्यक्रियामा लानु अघि कुनै पनि बिरामीलाई अस्पतालले दिने पोसाक लगाइन्छ, तर मृतक सबिनाको शरीरमा हेर्नुहोस्, उनी घरबाट ल्याइँदा जुन पोसाकमा थिइन् शल्यक्रियापछि पनि सोही पोसाकमा देखिन्छन्। सबिना अस्पतालमा ल्याइ पुर्याउँदा सामान्य र बोल्न सक्ने अवस्थामा रहेको आफन्तको भनाइ छ। सामान्य अवस्थामा रहेको उनको उपचारमा अस्पतालले यति हेलचेक्राई गर्यो कि उनलाई स्लाइन पानी र सिरिन्ज लगाउने काम पनि त्यहाँको स्वास्थ्य कर्मीले होइन, कुचिकारले गरेको आफन्तको भनाइ छ।
कुन कुन लगाउँदो रहेछ सिलाइन पानी, कुन कुन हस्पिटलमा स्विपरले दिन्छ त्यो सोध्ने, हाम्रो त्यसको अनुहार हेर्ने।
अनि अपरेसन गर्दाखेरि म्याक्सिमै मात्रै अपरेसन पनि हुँदो रहेछ कि गरिँदो
रहेछ र अपरेसन थिएटरमा पछाडि गार्जेनहरूलाई अभिभावकलाई दबाई ल्याउन लाइन्छ कि उनीहरूकै दबाई हालेर
उनीहरूकै दबाई हालिन्छ।
बिरामीको अस्वाभाविक मृत्युको विषय उठाइरहँदा अस्पतालको शल्यक्रिया कक्षमा यस्ता दृश्य पनि देखिए कि जुन एउटा अस्पतालमा हुनु नपर्ने हो। उपचारको क्रममा प्रयोग गरिएको औषधि नै गलत ढंगबाट प्रयोग गरिएको भेटिएपछि सबिनाको उपचार गलत पद्धतिबाट भएको र सोही कारण उनको अस्वाभाविक मृत्यु भएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। दृश्यमा हेर्नुहोस् उनको उपचारमा प्रयोग भएको औषधि हो। दर्शकवृन्द, यो औषधि मृतक सबिनाको उपचारमा प्रयोग भएको हो। यो औषधिको प्रयोग विधिका बारेमा त्यही औषधिमा लेखिएको यी सामान्य कुराहरूलाई निहाल्नुहोस् त। 248139 को ब्याच नम्बर रहेको यो औषधिको उत्पादन मिति सेप्टेम्बर 2011 हो भने त्यसको प्रयोग गर्ने अन्तिम अवधि फेब्रुअरी 2013 हो। तर फेब्रुअरीसम्म मात्र अवधि रहेको सो औषधि किन मार्च 7 तारिकसम्म प्रयोग गरियो? यस्ता विषयले गर्दा सुरक्षा अस्पतालको उपचार पद्धतिमाथि अनेकन शंकाहरू उब्जाएको छ। वास्तवमा समयावधि सकिएको औषधिको प्रयोग गरेर सबिनाको उपचार पद्धतिमा गम्भीर लापरवाही गरेको स्पष्ट पारेको छ। यतिबेला सबिनाको उपचार र मृत्युको कारणबारे सुरक्षा अस्पतालले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छैन। मोरङ प्रहरीले अस्पतालको सञ्चालिका तथा चिकित्सक रम्भा देवलाई सुरक्षार्थ आफ्नो नियन्त्रणमा राखेको बताएको छ। यसबाहेक उनको मृत्यु कारण र अन्य विषय बाहिर आएको छैन।
सबिनाको उपचारका क्रममा प्रयोग गरिएका औषधिहरू प्रयोग अवधि सकिएका थिए। अस्पतालमा कुचिकारले बिरामीलाई खोप लगाउने, पानी चढाउने काम गर्थे। चिकित्सकहरूको ध्यान उपचारमा भन्दा पनि कसरी बिरामीबाट धेरै शुल्क असुल गर्ने भन्नेमा हुन्थ्यो। विवादमा तानिएकी डाक्टर रम्बादेवको उपचार भरपर्दिलो छैन भन्ने चर्चा पनि छ। उनलाई आफ्नै वृत्तमा अन्य चिकित्सकहरूले पनि विश्वास गर्दैनन्। उनले गरेका धेरैवटा लापरवाहीका घटना गुपचुप राख्ने गरिएको चर्चा समेत छ, तर पनि उनी बिरामीको उपचारमा सक्रिय छन्। विराटनगरका बिरामीले उनीमाथि विश्वास गर्न छाडेपछि ग्रामीण क्षेत्रका बिरामीको आशमा रम्बा हुन्छिन् भन्नेहरू पनि छन्। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। सबिना कोइरालाको मृत्युपछि छानबिनका लागि समिति गठन भएको छ। छानबिन समितिले कस्तो प्रतिवेदन दिन्छ त्यो अहिले भन्न सकिन्न। लापरवाही भएको भन्दै बिरामीका आफन्तले विरोध गरेपछि सर्वपक्षीय छलफलपछि छानबिन समिति गठन गर्ने सहमति भएको हो। यो कदमलाई सकारात्मक मान्नुपर्छ, किनभने बिरामीको आफन्तको विरोधले अस्पताललाई जवाफदेही हुनुपर्छ भन्ने दबाव सृजना गरिदिएको छ। सबिना कोइरालाको मृत्युले कसरी छानबिन समितिको गठन गर्नुपर्ने अवस्था आयो त, यो हेर्नुहोस्।
उपचारको क्रममा 21 वर्षीय सबिनाको मृत्यु भए पश्चात दोषीमाथि कारबाहीको माग गर्दै मृतकका आफन्तले दिनभर अस्पतालबाट शव बुझ्न मानेनन्। मृतकका आफन्त दिनभर आन्दोलित हुँदा र शव पनि नबुझिदिँदा बिहिबार दिनभर सुरक्षा अस्पताल बन्द जस्तै रह्यो। स्थानीय प्रशासनमा दिउँसोबाट सुरु भएको वार्ता बिहिबार अबेर मात्र टुङ्गिएको थियो। मेडिकल काउन्सिलका चिकित्सक, स्थानीय नर्सिङ होम र निजी अस्पताल सञ्चालक, राजनीतिक दलका प्रतिनिधि, कानून व्यवसायी सम्मिलित बैठकले छानबिन समिति गठन गरेपछि मात्र मृतकका आफन्तले शव बुझेका थिए।
जिल्ला प्रशासन कार्यालय मोरङमा भएको छलफलमा जिल्ला जनस्वास्थ्य कार्यालय मोरङका प्रमुख नवराज सुब्बाको संयोजकत्वमा छानबिन समिति गठन गरियो र सोही समितिले छानबिन गरी घटनाको यथार्थ पत्ता लगाउने निर्णय गर्यो। त्यस पश्चात शवलाई पोस्टमार्टमका लागि लगियो र घटना तत्कालका लागि साम्य भयो।
उहाँको चाहिँ रोग के थियो र उहाँलाई जुन अवधिमा 2 बजे यहाँ भर्ना गरियो भनिएको छ, 2 बजेदेखि मृत्यु भएको मिति भनेर 10:30 बजे भनिएको छ। 10:20 बजेसम्म के के उपचार गरियो, उहाँको रोग के थियो, हैन, मृत्युको कारण के हो भन्ने लगायतका विषयमा चाहिँ छलफल हुनेछ। वास्तवमा मृतकको मृत्यु अस्वाभाविक रूपमा भएको हो या मृतकको मृत्यु डाक्टरको लापरवाहीबाट हुन गएको हो, त्यस विषयमा चाहिँ हामी छानबिन गर्नेछौँ।
छानबिन समिति बने पनि प्रहरीले घटनास्थलको प्रकृति र मुचुल्का उठाउने कार्य समेत गर्यो। यति हुँदासम्म मृतकको आफन्तको पीडा र आक्रोशमा भने कुनै कमी थिएन। उनीहरू लगातार एउटै कुरा दोहोर्याइरहेका थिए कि शल्यक्रिया गर्ने चिकित्सक रम्बा देवले घटनाबारे स्पष्ट पार्नु पर्यो।
स्विपरले सिलिन्डर पानी दिएको अरे यहाँ, अनि त्यसलाई हामीले सिलिन्डर पानी दिँदा के हुन्छ? त्यो स्विपर भन्दा बरु हामी जानेछौँ, त्यसलाई हामी दिन्छौँ सिलिन्डर पानी। अनि त्यतिखेर त्यसले भनोस् न कस्तो अवस्था हुन्छ र के हुन्छ।
जतिखेर नाच्छ डक्टर तर बस्ने नि त हामी यहीँनिर डक्टर चाहिँ ल्याउनु पऱ्यो नि त। यहाँ डक्टर चाहिँ यहाँ चाहिन्छ हामीलाई, त्यतिकै छोराछोरी त्यतिकै हुँदैन नि त, तर यहाँ चाहिन्छ कि हाम्रो नानी
हामी त्यतिकै बुझेर नलाने।
सुरक्षाको ग्यारेन्टी होस् कि डाक्टरजी चाहियो के?
चाहियो, डक्टर चाहियो कि हाम्रो नानी चाहियो, हाम्रो नानी जिउँदै ल्याइदिनु पऱ्यो कि हाम्रो नानी जिउँदै लिएर जाने हाम्रो नानी।
त्यहाँ जब हाम्रो मान्छे मर्दाखेरि।
घटनाको प्रारम्भिक अनुसन्धान थालेको प्रहरीले छानबिन समितिलाई सहयोग गर्ने जनाएको छ। यद्यपि यो प्रकरणले आम नागरिकको स्वास्थ्य सेवामा प्रभावकारी र विश्वासिलो आधार भने तय गर्न सकेको छैन। हुन त अस्पताल जाने हरेक कोही बाँचेर नै फर्किएका नै हुन्छन् भन्ने छैन र धेरैको उपचारको क्रममा मृत्यु समेत भएको छ। तर ससाना समस्या लिएर अस्पताल जाने र स्वाभाविक व्यक्तिको अस्वाभाविक मृत्युले मृतकको आफन्तमा निजी अस्पतालहरूप्रति अविश्वास जगाएको छ। सबिनाको मृत्यु प्रकरणमा पनि यही विषयले महत्व पाएको छ कि आखिर किन बारम्बार दोहोरिन्छ सुरक्षा अस्पतालमा बिरामीको अस्वाभाविक मृत्यु, अनि किन त्यस प्रकारको मृत्युमा क्षतिपूर्ति भरिरहन्छ सुरक्षा अस्पताल। उपचारका लागि अस्पताल भर्ना हुने बिरामी हुन् वा बिरामीका आफन्त, उनीहरूलाई बिरामीको अवस्थाबारे स्पष्ट जानकारी दिने चलन निजी र सरकारी अस्पतालहरूमा छैन। बिरामीलाई के भएको छ, उपचार के कसरी गरिएको छ, अवस्था कतिको गम्भीर हो, यस्ता धेरै प्रश्नको जवाफ बिरामी र तिनका आफन्तहरूलाई हुँदैन। चिकित्सकलाई बिरामी वा आफन्तले सोधिहाले ठिकै छ, उपचार हुँदैछ जस्ता अमूर्त जवाफ दिने गरिन्छ। बिरामीलाई के भएको हो, कहिले ठिक हुन्छ जस्ता सामान्य प्रश्नको जवाफ समेत अस्पतालले दिँदैनन्। यस्ता प्रश्नको जवाफ लिन बिरामीका आफन्तले सानोतिनो आन्दोलन नै गर्नुपर्छ। सबिना कोइरालाको मृत्यु प्रकरणमा पनि यस्तै देखिएको छ। सबिनालाई के भएको थियो, किन अचानक शल्यक्रिया गर्नु पर्यो, उपचार किन सफल भएन र उनले 21 वर्षको उमेरमा ज्यान गुमाउनु पर्यो, यसको स्पष्ट जवाफ सुरक्षा अस्पतालले लिखित रूपमै दिनु पर्थ्यो। तर अस्पताल यस्ता सूचना लुकाइरहेको छ। सूचना लुकाउनुको अर्थ अस्पतालले लापरवाही गरेको स्पष्ट हुन्छ। सबिनालाई बचाउन भन्दा पनि शल्यक्रिया गरेर मोटो रकम शल्यक्रिया शुल्कका नाममा असुल गर्न पो यसो गरियो कि सुरक्षा अस्पतालको नियतमाथि अनेकन प्रश्न तेर्सिएका छन्। यस्ता प्रश्नको वास्तविक जवाब छानबिन समितिले खोज्नुपर्छ।
निश्चय पनि दर्शकहरू, अहिले धेरैवटा प्रश्नहरू एकसाथ सुरक्षा अस्पताल विरुद्ध तेर्सिएका छन्। यसबेला सुरक्षा अस्पतालको प्रसंग आएका कारण मात्रै होइन, यी प्रश्नहरू निजी र सरकारी सबै अस्पतालमा तेर्सिन्छन्। घटनाका सम्बन्धमा हामीले सुरक्षा अस्पतालका पदाधिकारीसँग प्रतिक्रिया लिने प्रयत्न गर्यौं। सञ्चालिका रम्बादेव स्वयं प्रहरी हिरासतमा छिन्। अन्य पदाधिकारीले हामीसँग कुराकानी गर्न चाहेनन्। स्वास्थ्यकर्मीहरूलाई बिरामीप्रति जवाफदेही हुनुपर्छ भन्ने ज्ञान त होला, तर उनीहरू हेपाहा प्रवृत्तिबाट ग्रस्त छन्। धेरै चिकित्सकहरू सोच्दछन् कि उनीहरूसँग जिज्ञासा राख्नु पनि हुँदैन। जिज्ञासा राख्नेहरूलाई उनीहरू तपाई डाक्टर कि म पनि भन्ने गर्छन्। विराटनगर सहकर्मी प्रहलाद गुरागाईलाई धन्यवाद।
दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk pack मात्र रु 15मा।